एकदमै म धन्यवाद दिन चाहन्छु। अघि नै मैले यो आदम र हव्वा बनाउन पठाएको थिएँ। कतिजनालाई पठाएको, कतिजना आयो यहाँ? हालेलुया, हालेलुया। यस्तै आज्ञा पालन नगरेको कारणले गर्दा के हुन्छ फेरि याद गर्नुहोस्। हल्का तल त्यसको हातले पठाउनु, त्यसको त अलिक पावर छैन। हल्कै बस। मैले यहाँ कतिजनालाई पठाएको थिएँ, तिनवटा मात्र आएको छ। कृपया जतिजना हुनुहुन्छ यहाँ आउनुहोस्, यो कगसको अगाडि आउनुहोस्, आउनुहोस्। ल सबैजना तयारी हुनुहोस्। तपाईँ आदम हो, तपाईँ हव्वा कतिजना हुनुहुन्छ, आदम कतिजना हुनुहुन्छ है? छोरी मान्छे हव्वा, छोरा मान्छे आदम। हालेलुया, हालेलुया। आज संसारमा आदम र हव्वा दिनौँ दिन पापमा फसेको छ, दिनौँ दिन मृत्यु गुमाइरहेको छ, मतलब उनीहरू जीवन गुमाइरहेको छ, मृत्यु पाइरहेको छ। एकजना खै त ल तपाईँ उठ्नुहोस्, बस्नुहोस्। सबले अगाडि हेर्नुहोस्। ल बाउ तिमी यहाँ ठिक छ। अर्को कोही छ? एकजना चारजना यहाँनिर। सबले हेर्नुहोस् यता, आदम र हव्वा उदाहरणको लागि। हालेलुया, हालेलुया। पछाडि निदाउने होइन, हालेलुया। पछाडि कुरा गर्ने होइन, हालेलुया। यदि तपाईँ पछाडि कुरा गर्दै हुनुहुन्छ तपाईँलाई शैतानले चलाइरहेछ। परमेश्वरको उपस्थितिमा जो हल्ला गर्छ, जो परमेश्वरको वचन सुन्दैन, त्यसलाई शैतानले चलाइरहेछ। आमेन, आमेन। मैले तपाईँलाई अघि नै भन्दै थिएँ, आदम र हव्वा अदनको बगैँचामा तोडियो। हेर्नुहोस् है, अदनको बगैँचामा आदम र हव्वा तोडिएको छ र परमेश्वरको हृदय दुखेको छ। हालेलुया। मैले अघि नै भनेको थिएँ, आज संसारमा परमेश्वरका छोराछोरीहरू यसरी नै तोडिँदै गर्दा मैले भन्दै थिएँ कति मन दुख्यो होला। आमेन। आज यो जागृति सम्मेलन गर्नुको कारण तपाईँलाई धेरै बोलेर म बोल्नेवाला छैन, तर एउटै कुरालाई म तपाईँलाई बुझाउन मात्र चाहन्छु, ताकि त्यो प्रेमले तपाईँलाई चाहिँ अनन्तसम्म काम गरोस् त्यो कुराले। आमेन, आमेन। उफ्रेर नाचेर रमाएर हुनेवाला केही पनि छैन। यदि हामी आराधनाको जीवन जिएका छैनौँ भने, पवित्र जीवन जिएका छैनौँ भने, परमेश्वरको वचनदेखि हामी अलग छौँ भने, हामी जति उफ्रे पनि, नाचे पनि, रमाए पनि व्यर्थ, व्यर्थ, व्यर्थ। हालेलुया। हातमा समात्नुहोस्, हातमा, त्यहाँ राख्दैन, हातमा, हातमा समात्नु, आफ्नो आफ्नो समात्नुहोस्। ल हेर्नुहोस्, परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुभयो, मानिस जातिलाई बनाउनु भयो है। अनन्तको एउटा साथी मित्र जस्तो ठानेर अनन्तको छोराछोरी सम्झेर बनाउनु भयो। आमेन, आमेन। आज तपाईँ र म यहाँ आउनुको उद्देश्य छ ताकि यो कुरा आज छोराछोरीहरूले बुझोस्। हालेलुया। जब यो कुराहरू बुझ्छ नि, साँच्चै नै परमेश्वरलाई तपाईँले प्रेम गर्नुहुन्छ। मैले तपाईँले र मलाई हरेक समय अदनको बगैँचामा भेट्न आउन चाहनुहुन्छ। उहाँले तपाईँलाई माया गर्नुहुन्छ, उहाँ तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ, आराधना गरेको चाहनुहुन्छ, तपाईँसँग भेट्न चाहनुहुन्छ, तपाईँसँग माया साइनो गाँच्न चाहनुहुन्छ। तर आज हामी त्यो ट्र्याकबाट हामी बाहिर निक्लेका छौँ। हेर्नुहोस्, आज परमेश्वरको किन मन दुखेको छ थाहा छ? परमेश्वरको किन मन दुखेको छ? हेर्नुहोस् है, मानव, ल हेर्नुहोस्, त्यो के हो के हो यो? हब्बा कि आदम? हठात हब्बा यस्तो हुन्छ र? सबैले हेर्नु न हब्बालाई कस्तो छ, अपाङ्ग रहेछ, एउटा खुट्टा फस्यो। तपाईँ सिधा बस्नुहोस् न, तपाईँ यहाँ अडेस लाग्न आएको र यहाँ त वचन सुन्न आएको। हालेलुया, हालेलुया। आदमलाई हेर्नुहोस् त, आदमको त खुट्टै छैन। आज यो कुराले मलाई एउटा शिक्षा दिँदैछ, साँच्चै आज परमेश्वरका छोराछोरीहरू यस्तै अपाङ्ग भएको छ।
परमेश्वरदेखि टाढा छ। उसको खुट्टा भए तापनि तर ऊ चाहिँ अपाङ्ग भएर हिँडेको छ। हेर्नुहोस् है, कति राम्रो आदम। हेर्नु त, परमेश्वरले यसरी मानिसलाई बनाउनु भयो। यस्तै आकारमा परमेश्वरले मानिसलाई आफ्नै योजनामा, आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा कान बनाउनु भयो, नाक बनाउनु भयो, मुख बनाउनु भयो, खुट्टा बनाउनु भयो, हात बनाउनु भयो। यानि कि परमेश्वर यस्तै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर जस्तो हुनुहुन्छ मानिसलाई त्यस्तै बनाउनु भयो। परमेश्वर अपाङ्ग हुनुहुन्न। परमेश्वर अपाङ्ग भएको भए त सायद हामी पनि एउटा खुट्टा यस्तै हुन्थ्यो होला। हजुर, अन्ध भएको भए त एउटा आँखा यस्तो हुन्थ्यो होला। हालेलुया। तर परमेश्वरले आफ्नै स्वरूपमा आफू जस्तै बनाउनु भयो। जब मानिसले आज्ञा उल्लङ्घन गर्यो, जब आज्ञा उल्लङ्घन गर्दै गर्दा परमेश्वरको छोराछोरी, हेर्नुहोस् है, मलाई हेर्नुहोस् त, परमेश्वरको छोराछोरी। हेलो, पछाडि पछाडि किन हल्ला? यता हेर्नुहोस् न, तपाईँलाई नै बोलाउँछु म अगाडि है। अहिले हल्ला नगर्नुहोस् है, अब हामी अन्तिममा छौँ। तपाईँ र म आज संसारमा परमेश्वरका छोराछोरीहरूलाई शैतानले हेर्नुहोस्, हेर्नुहोस्, आदम र हव्वालाई जब नखानु, नटिप्नु, नछुनु भनेको फल खायो, शैतानले उनलाई भ्रममा पार्यो, यसरी तोडियो। सुन्नुहोस्, आदम र हव्वा तोडियो यसरी। हालेलुया, हालेलुया। परमेश्वरका छोराछोरीहरू दिनौदिन यसरी तोडेको छ। परमेश्वरका छोराछोरी दिनौदिन आदम र हव्वा तोडिँदा यो स्वरूपमा थियो परमेश्वरले यस्तै स्वरूपमा ठिक मानिस बनाउनु भएको थियो। आज परमेश्वरका छोराछोरी पापमा, व्यभिचारमा यस्तै गरेर तोडिएको छ। परमेश्वरको हृदय कति दुख्यो होला, आफूले माया गरेर बनाएको कुरा, परमेश्वरले माया गरेर बनाएको तपाईँलाई र मलाई उहाँका छोराछोरीहरू यस्तै तोडिँदा कस्तो होला। आमेन, आमेन, आमेन। आज बहिनीहरूले 15 मिनटमा 20 मिनटमा बनाएको आदम र हव्वा मैले यसरी तोडिदिँदा तपाईँको हृदय दुख्यो कि दुखेन? दुख्यो कि दुखेन? तपाईँलाई के लाग्यो? के लाग्यो तपाईँलाई? हालेलुया, हालेलुया। हाँस्ने टाइममा हाँस्नुहोस्, रुने टाइममा रुनुहोस्। तपाईँलाई मैले हाँस्नुहोस् भनेको छैन। परमेश्वरका छोराछोरी हरेक दिन, हरेक रात, हरेक समय यसरी नै पापमा शैतानले तोडेको छ। तपाईँहरूले यो आदम र हव्वा बनाएर ल्याउनु भयो, माया गरेर बनाउनु भयो, माया गरेर आदम र हव्वालाई आफू जस्तै तपाईँले यो माटो बनाउनु भयो आदम र हव्वा बनेर। तर मैले तोडिदिएँ, तर उहाँले बनाएको माया गरेर बनाएको त्यो आदम र हव्वालाई मैले तोडिदिएँ। तपाईँको हृदय दुखेन? तपाईँको मेहनत खेर गएन? तपाईँलाई कस्तो भयो? एउटा इज्जत फाले जस्तो भयो नि, बनाउन पठायो, आएर फालिदियो, हिर्काइदियो। कस्तो महसुस भयो तपाईँलाई? मेरा छोराछोरीहरू, तपाईँको र मेरो जीवनमा शैतानले हरेक दिन यसरी नै आज संसारमा छोराछोरीहरू, परमेश्वरको छोराहरू तोडिदिएको छ, फ्याँकिएको छ। परमेश्वरको मन कति दुख्यो होला, सोच्नुहोस्, एकछिन कल्पना गर्नुहोस्। परमप्रभुको हृदय कति दुख्यो होला आफ्ना छोराहरू तपाईँ र म दिनौदिन यसरी नै तोडिँदा। कहिले विचार गर्नुभयो? कहिले कल्पना गर्नुभयो? हामी त चर्च आउँछौँ, परमेश्वरको प्रेम के हो थाहा छैन। हामी त कोबाट स्वरूप, कोबाट हामी बनिएको त्यो पनि हामीले बिर्सिसक्यौँ। हालेलुया, हालेलुया। मैले अघि नै भन्दै थिएँ, मस्ती गर्न बन्द गर्नुहोस्। अब के तपाईँले जीवन चाहनुहुन्छ? के तपाईँले उद्धार चाहनुहुन्छ? के तपाईँले मुक्ति चाहनुहुन्छ? के तपाईँ अनन्त जीवनमा डोरिन चाहनुहुन्छ भने गवाई चाहियो हो कि परमेश्वरले तपाईँलाई र मलाई अनन्त जीवन दिनुभयो। जससँग उहाँको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ त्यससँग जीवन छ, जससँग उहाँको पुत्र येशू ख्रीष्ट छैन त्यससँग जीवन छैन। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँसँग जीवन छ? हजुर, के तपाईँसँग जीवन छ? तर परमप्रभुले भन्नुहुन्छ यर्मिया 13:27 हेर, मैले तेरा सबै पापहरू, डाँडा काँडा मैदानमा गरेका पापहरू मैले देखेको छु। तेरा वेश्यावृत्ति, व्यभिचार, नराम्रा सबै कुराहरू मैले देखेको छु। धिक्कार त्यो मानिसहरूलाई जसले हरेक दिन परमेश्वरलाई अन्धो बनाएको जस्तै गरेर पाप गरिरहेको छ। अनि शैतानले यसरी नै मानिसहरूलाई तोडेको छ। अनि त्यसपछि परमेश्वरले आफ्नो एकलौटी पुत्र क्रुसमा मरेको देख्दै हुनुहुन्थ्यो। जब आदम र हव्वा यस्तै गरेर पापमा फसेर उनीहरू टोटियो नि, परमेश्वर रुनुभयो। तर पनि कस्तो माया गरेर आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, ताकि जसले विश्वास गर्छ उनीहरूले जीवन पाओस्। हालेलुया, हालेलुया, हालेलुया। ताकि तपाईँले र मैले जीवन पाओस् भनेर। आमेन। जवानहरू आमेन। तपाईँ र मलाई परमेश्वरले ठुलो योजना बनाउनु भएको छ, भविष्य छ, उन्नति छ, प्रगति छ तपाईँको मेरो जीवनमा। जब येशू ख्रीष्ट संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो। थाहा छ तपाईँलाई किन रगत बगाउनु भयो? थाहा छ तपाईँलाई किन हात फैलाउनु भयो क्रुसमा? थाहा छ तपाईँलाई यो खुट्टामा किला छ किन ठोकियो तपाईँलाई थाहा छ? काँडा मुकुट चाहिँ यो टाउकोमा चाहिँ मुकुट किन पहिरियो तपाईँलाई थाहा छ? तपाईँको र मेरो दिमागले, तपाईँको र मेरो सोचले, तपाईँको र मेरो यो विचारले नि पाप गर्दथ्यो, नराम्रो सोच्दथ्यो। मुकुट लाउनुको अर्थ छ ताकि तपाईँको र मेरो मस्तिष्क, तपाईँको र मेरो विचार, तपाईँको र मेरो सोचाइ ठिक परमेश्वरको मार्गमा चलोस् भनेर, परमेश्वरको वचनलाई निहालोस्, परमेश्वरको वचन अनुसार जीवन जियोस् भनेर, परमेश्वरको वचन राख्नको लागि काँडाको मुकुट लगाएर रगत बगाएर उहाँले हाम्रो दिमागलाई स्वतन्त्रता पारिदिनु भयो। आमेन, आमेन। अनि येशू प्रभु कलवरी क्रुसमा आफ्नो हात फैलाएर किला ठोकी मार्नुभयो। किला किन ठोकी मार्नुभयो तपाईँलाई थाहा छ? तपाईँको र मेरो यो हातले गलत कामको लागि यो हातहरू प्रयोग भएको थियो। गाँजा, चुरोट, व्यभिचार, पापहरू यी हातहरूले गरेको थियो। गलत कामको लागि यो हातहरू उठ्दथ्यो। त्यसै कारण प्रभु कलवरी क्रुसमा आफ्नो हात बिचारेर किला ठोकी मार्नुभयो, ताकि तपाईँको मेरो हात केवल स्वर्गीय सिंहासन विराजमान हुने प्रभुको आराधनामा यो पवित्र हात उचालिएको होस् भनेर। आमेन। ताकि यो हातले परमेश्वरको काम गरोस् भनेर। आमेन। अनि परमेश्वर येशू प्रभु खुट्टामा किला ठोकी मार्नुभयो। किन तपाईँलाई थाहा छ? तपाईँको मेरो खुट्टाहरू गलत बाटोमा हिँडेको छ। तपाईँको मेरो खुट्टा गलत बाटोमा चिप्लेको छ। तपाईँको मेरो खुट्टाले कहिले पनि परमेश्वरको राज्यलाई पछ्याएन, तर पापलाई पछ्यायो खुट्टाले। अनि प्रभु येशूले त्यो कलवरी क्रुसमा किला ठोकी मार्नुभयो। कारण किन थाहा छ? यो पाइलाले परमेश्वरको बाटोमा मार्गमा हिँडोस् भनेर। हालेलुया, हालेलुया, हालेलुया। आज तपाईँको र मेरो सोच कहाँ छ? तपाईँको र मेरो हात कुन काममा प्रयोग हुँदैछ? तपाईँको र मेरो खुट्टा कुन मार्गमा हिँड्दैछ? प्रश्न तपाईँलाई, चुनौती छ तपाईँलाई। सोच्नुहोस्, तपाईँको र मेरो सबै कुराको लागि परमेश्वरले रगत बगाइसक्नुभयो। आज तपाईँले र मैले कपडा लाएर हिँड्न पाएका छौँ। मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले र मैले कपडा लगाएर हिँड्न पाएका छौँ। येशू प्रभु त नाङ्गै क्रुसमा झुन्डिनु भयो। याद छ तपाईँलाई किन नाङ्गै हुनुभयो थाहा छ? क्रुसमा किन नाङ्गै उहाँ झुन्डिनु भयो? उहाँको गुप्त अङ्ग ढाक्ने पनि थिएन। हामीले त फिल्ममा हेर्छौँ, फिल्ममा हेर्दा हेर्दा कपडा गुप्त अङ्ग ढाकेको देखाउँछ, होइन? प्रभु येशू वास्तवमा नाङ्गै नाङ्गै क्रुसमा झुन्डिएको हो। उहाँको मुटु छिया छिया भएको, उहाँको मुटु छेडिएको, उहाँको शरीर छिला छिला भएको, उहाँको शरीरबाट रगत बग्दथ्यो। सोच्नुहोस् एकचोटि। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा घुँडा टेक्नेछौँ। पहिला प्रभुसँग जानुहोस्। तपाईँ यहाँ आउनुको उद्देश्य के छ? हामी त शरीरमा त चङ्गाइ हौला, हामी मानसिक रूपमा चङ्गाइ हौला, तर तपाईँको मेरो आत्मा चङ्गाइ भएन भने, हामी त शरीरमा निको हौला, तर हामीले अनन्त जीवन पाएन भने के लाभ चङ्गाई? बरु हामी अपाङ्ग भएर स्वर्ग जान चाहिँ सजिलो छ। तपाईँ र म चाहिँ खुट्टा एउटा खुट्टा किन नहोस्, एउटा आँखा किन नफुटोस्, त्यस्तै बरु स्वर्गको राज्यमा जान चाहिँ सजिलो छ। हालेलुया, हालेलुया, हालेलुया। सबैजनाले आँखा चिम्मो गर्नेछौँ। सोच्नुहोस्, प्रार्थना गर्नुहोस् मन मनमा, प्रभु म तपाईँको नजिक आउँदैछु। आँखा कसैले पनि हेर्ने छैन अहिलेको यो समयमा, उहाँको महिमाले ढाक्दछ अहिले यो समयमा। तपाईँले जतिजनाले येशूलाई देख्न चाहनुहुन्छ अब तपाईँले भेटाउनुहुनेछ। जतिजनाले तपाईँले पवित्र आत्माको आगो तपाईँ चाहनुहुन्छ आज तपाईँले पाउनुहुनेछ। केवल तपाईँको पश्चातापी हृदयले, विश्वासले। आज तपाईँ र म दिनौँ दिन तोडिएका छौँ, भाँचिएका छौँ, टुक्रा भएका छौँ, परमेश्वर ठुलो भएको छ। एकचोटि सोच्नुहोस्, तपाईँ त परमेश्वरका छोराछोरी हो नि त, परमेश्वरको स्वरूपमा बनिएको छोराछोरी हो नि त, किन भत्किने आज? के घरिघरि परमेश्वरको मन दुखाइरहेका छौँ आज हामीले? भन्नुहोस्, प्रार्थना गर्नुहोस्। जबसम्म तपाईँको हृदय फुट्दैन तबसम्म तपाईँले येशूलाई देख्न सक्नुहुन्न। जब येशूको लागि एक थोपा आँसु खस्दैन भने के तपाईँ जीवन पाउनेको आशा गर्नुहुन्छ? हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, प्रशंसा, तपाईँलाई आदर, भक्तिमा यस पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। प्रभु आज हामी यो भत्किएको जीवनलाई तपाईँको नजिकता चरणमा ल्याउँदछौँ। प्रभु हामीलाई तपाईँको आकारमा बनाउनुहोस्। प्रभु तपाईँले हामीलाई आफ्नो इच्छामा, योजनामा बनाउनुहोस्, फेरि निर्माण गर्नुहोस्। यो जीवन हामी तपाईँमा समर्पित गर्न चाहन्छौँ प्रभु। प्रभु पवित्र आत्मा, हो प्रभु पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। यस, अझै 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 येशूलाई देख्न चाहने हो भने, येशूलाई देख्न चाहने हो भने पश्चाताप, पश्चाताप गर। स्वर्गको राज्य नजिकै छ। जसले स्वर्गको राज्यमा जाने इच्छा गर्छ त्यसले पश्चाताप गरोस्। परमेश्वरको महिमाले ढाक्दैछ, परमेश्वरको महिमाले ढाक्दैछ। यस पवित्र आत्मा, यस, सबैले आवाज गर्नुहोस्, पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। Gloria, Gloria.
सबैजना आफ्नो आफ्नो ठाउँमा उठ्नेछौँ।